www.laligurans.com।
नमस्कार अनि स्वागत छ सम्पूर्ण दर्शक मनहरूलाई। हामी आज पनि अर्को नयाँ खबरको साथमा उपस्थित भएका छौँ। आज खबर मैले लिएको छु दीक्षा सम्बन्धी नै अर्को खबर छ। दिन प्रतिदिन दीक्षाको समाचारहरू हामीले तपाईको माझमा सम्प्रेषण गरिरहेका छौँ। राम्रो भन्दा पनि नराम्रा समाचारहरू प्राप्त रूपमा दीक्षाको आइरहेको छ। आज पनि एउटा खबर छ, दीक्षालाई नै समर्पित गरेर पवित्रा लामाले लेखेको लेखलाई आज म साभार गर्दैछु। यो समाचार मैले यस काठमाडौँ.com साभार गरेको हुँ। हात्तीको जस्तो देखाउने एउटा र चपाउने दाँत अर्कै, उनका पछिल्ला गतिविधि र व्यवहार हेर्दा त्यस्तै लाग्छ। समाजसेवाको खोल ओढेर उनले चलाइरहेको धन्दा के हो? वीर अस्पतालको हाताभित्र रहँदा जे भोगे जे देखे आज लेख्दैछु समाजसेवी दीक्षा चापागाईको चरित्र। मेरो नाम पवित्र लामा, घर काभ्रे, रहरे रहरमा रेडियोमा बोल्न थालेको 3 वर्ष पुगिसकेछ। धुलीखेलमा रहेको ग्रेस एफएममा कार्यक्रम चलाउँथे। त्यही भेटिएका हुन् आदरणीय दाजु विनयजङ बस्नेत। उनी सुरुमा आफै दुर्व्यसनको शिकार भएका रहेछन्। 3 महिना चोभार स्थित रिहाब सेन्टरमा बसेर सुध्रिएका। बुबा आमा बितेको र श्रीमती र छोरीले छोडेर गए पनि उनको आत्मविश्वास दरिलो थियो। कुलतबाट कसरी बच्न सकिन्छ भन्ने कार्यक्रम चलाउँथे उनी ग्रेस एफएममै। नाता यसरी गाढा बन्दै गयो। हाम्रो नाता साथीबाट दाजु बहिनीमा परिणत भयो। 4 महिना अगाडि उनी दाजुलाई प्रहरीको फोन आएको थियो। भर्खरै जन्मिएको बच्चासहित बेवारिसे महिलालाई पुल्चोक प्रहरीले फेला पारेको रहेछ। उनीहरूले उपचारका लागि उक्त महिलालाई पाटन अस्पतालमा पुर्याएका रहेछन्। पुल्चोक प्रहरीले गत अष्टमीको दिन विनयजङ बस्नेत दाजुलाई खबर गर्यो। सबै दशैं पर्वको हर्ष र उल्लासमा रमाइरहेको समयमा प्रहरीले उक्त बेवारिसेको जिम्मेवारी लिइदिन आग्रह गरेसँगै हामीले उनको जिम्मेवारी लियौँ। को थिइन् उनी, कहाँ थियो उनको घर, केही थाहा थिएन। एकतिरको प्रसव पीडा र अर्कोतिर भर्खरै जन्मेको शिशु बचाउन नसक्दा विक्षिप्त थिइन्। एकातिर भर्खरको सुत्केरी, अर्कोतिर मानसिक रोगी र खुट्टा र कम्मरमा गहिरो घाउ जहाँ किरा परेको थियो। मानव सेवा नै धर्म हो, ठुलो धर्म ठानियो। दशैं मानिएन, तिहार मानिएन। बिस्तारै दिदी बौरिँदै थिइन्। करिब 2 महिना अहोरात्र खटियो दिदीको सेवामा हामी। डाक्टरको अथक मेहनत र प्रयासबाट ती दिदीले पुनः जीवन पाइन्। बोल्न सक्नेसम्म भइन्। नाम मिना घिमिरे, घर काभ्रे। उनको आफ्नो पुरानो विगत सम्झिन सकेनन्, बस आफ्नो नाम यही बताइन्। हामीले पनि उनलाई मिना दिदीको नामले बोलाउन थाल्यौँ। त्यहाँ रहँदा उनको मानसिक अवस्था ठिक ठाउँमा फर्किसकेको थियो। डाक्टरकै सल्लाह अनुसार मङ्सिर 13 गते खुट्टाको प्लास्टिक सर्जरीका लागि त्यहाँबाट रिफर गरियो वीर अस्पतालमा। त्यहाँ पुग्दा डाक्टर पीयुष दाहालको कुरा सुनेर हामी स्तब्ध भयौँ। 4 महिना अगाडि कथित समाजसेवी दीक्षा चापागाईको पवित्र सेवा आश्रमको नामबाट एक बिरामी मिना घिमिरेलाई वीर अस्पतालमा उपचारका लागि पुर्याएकी थिइन्। उनी दुई जिउकी थिइन् र अस्पतालमा उनको उपचार प्रक्रिया चल्दै गर्दा दीक्षा सम्पर्कविहीन रहेन। ती बेवारिसेको जिम्मेवारी लिन नभेटेसँगै मिनालाई अस्पतालले पनि उति साह्रो वास्ता गरेन। अन्ततः कोखमा बच्चा भएकी मिना पुनः बेवारिसे अवस्थामा पुगिन्। तिनलाई देख्ने बित्तिकै अस्पतालमा डाक्टरहरू पनि तर्सिए। उनको भर्ना लिन मानेनन्। डाक्टर पीयुषले नै रहस्य खोलेका हुन्। यस अगाडि नै दीक्षा चापागाईले यो बिरामीलाई यहाँ ल्याएर उनी सम्पर्कविहीन भएको कुरा। तपाईँहरू पनि यसै गरी भर्ना गराएर सम्पर्कविहीन हुने हो। हामी यो बिरामीलाई कुनै पनि हालतमा यहाँ भर्ना लिन सक्दैनौँ। डाक्टर पीयुष लगायत त्यहाँ खटिएका अधिकांश डाक्टर र नर्सले यसै गरी पन्छिन थाले।
केही सिप नलागेपछि हामीले अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बस्नेतलाई गुहार्यौँ। उनकै निर्देशनमा मिना दिदीको उपचार थालेका थियौँ। हामीले ती बेवारिसीको उपचारका लागि अहोरात्र खट्यौँ। लालबहादुर महर्जन लगायत संस्थाका हामी सबै त्यहाँ उनको उपचारका लागि लाग्ने खर्च जुटाउनका लागि मैले आफूले लगाइरहेको सुनको सिक्री बेचेँ। कुनै रहरले होइन, एउटी बेवारिसे महिलाले पुनर्जीवन पाओस् भन्ने पवित्र हेतुले हो। झन्डै 25 दिनको अस्पतालको बसाइ पश्चात उनको खुट्टा प्लास्टिक सर्जरीबाट सफल भयो। डाक्टर तथा नर्सहरूको सल्लाह अनुसार उनको रिसर्च हुँदै थियो। यही 6 गते बुधबार, गत मङ्गलबार अपराह्न हामी अस्पतालको दिदीको शय्याबाट खाजा खाना निस्किएका थियौँ। विनय दाजु मिना दिदीका लागि आवश्यक पर्ने औषधि खरिद गर्नका लागि मेडिकल गएको मौका छोपेर दीक्षा चापागाई उनै बिरामी दिदीलाई अपहरण शैलीमा अस्पतालको शय्याबाट उठाएर लगिन्। अस्पतालबाट डिस्चार्ज हुनु ठिक एक दिन अगावै उनका लागि आवश्यक पर्ने औषधि लिएर फर्कँदै गर्दा मिना दिदीलाई समाएर दीक्षाले लैजाँदै थिइन्। दीक्षाको व्यवहार देखेर हामी हेरेको हेरै भयौँ। दीक्षाका अनुसार मिना यस अगाडि उनकै घरमा 4 वर्ष अगाडिदेखि काम गर्ने महिला थिइन्। अपहरण शैलीमा उनले मिना दिदीलाई स्कुटरमा बसालेर लगिन्। मिना दिदीले खाइरहेको मानसिक रोगको सारा दबाई अस्पतालमै छुट्यो। प्रश्न उठाउने ठाउँ यही छ। 5 वर्षदेखि दीक्षाको घरमा काम गरिरहेकी बेवारिसे महिला कसरी गर्भवती भइन्? यस्तो पछाडिको रहस्य के छ? दीक्षाको धन्दा के हो? यदि उनको मन र समाजसेवा साँच्चीकै पवित्र हो भने आफैले अस्पतालमा भर्ना गरेको यी बिरामीलाई अल्पत्र पारेर किन छाडिन्? मानसिक रोगको दबाई खान पर्ने स्थितिमा कसरी पुर्याइन्? अस्पतालमा छाडेर मिना दिदी भाग्दा उनको खोजी किन गरिनन् दीक्षाले? उनको कोखबाट जन्मेको तर बचाउन नसकिएको बच्चाको शव अहिले पनि पाटन अस्पतालको शवगृहमा बेवारिसे अवस्थामा छ। करिब 4 महिनासम्म दीक्षाले अपहरण शैलीमा मिनालाई भगाएसँगै दीक्षा विरुद्ध हामीले काठमाडौँ जिल्ला प्रशासनमा उजुरी समेत दर्ता गरिसकेका छौँ। दीक्षाले भने आफूलाई सोही वीर अस्पतालमा डाक्टर पियुषको निर्देशनमा मिनालाई लिएर गएको दावी गरेकी छिन्। शङ्का गर्ने ठाउँ प्रबल छ। डाक्टर पियुष र दीक्षाको नाता सम्बन्ध के हो? यिनै बेवारिसे महिलालाई लिएर भर्ना गर्न जाँदा तिनै डाक्टर पियुष हुन् कुनै पनि हालतमा मिना दिदीलाई भर्ना गर्न मिल्दैन भन्ने। अनि रातारात दीक्षासँग टेलिफोन सम्पर्क गरी मिनालाई त्यहाँबाट भगाउन सहयोग गर्ने, दुःख पीडामा ती मिना दिदीलाई एक्लै छाडेर सडकमा पुर्याएकी दीक्षा चापागाई यतिका समयसम्म उनको खोजीमा किन लागेनन्? लानु नै थियो भने उनलाई यो अवस्थासम्म पुर्याउने ती पात्रहरूसँग सरसल्लाह नगरी अपहरण शैलीमा किन उठाइन्? उल्टो अस्पतालबाट बिरामी अपहरण शैलीमा उठाएर लैजाने दीक्षाले सामाजिक सञ्जालमा अर्को हरकत देखाइन्। उनले यसको जवाब समेत आफैले लिन खोजिन्। हामी सबैको संयुक्त प्रयासमा एक बेवारिसे असहाय फालिएकी खुट्टा स्याउ स्याउ किरा परेर मर्नु न बाँच्नुको दोधारमा परेकी यी महिलाको उद्धार गरी औषधि उपचारपछि लगभग तन्दुरुस्त भएको अवस्था भन्दै भ्रम छर्ने काम गरिन्। सवालहरू केही होलान् मात्र समाजसेवाको आवरण भित्र अरू नै धन्दा चलाउने दीक्षाको नियत हो। जसको नियतमै खोट छ उसको व्यवहार खोटी नै हुन्छ, जसले समाजसेवी दिलशोभाको दिल दुखाइन्। खानेपानीका इन्जिनियर मोहन रेग्मीका पत्नी कञ्चन शर्मालाई बेवारिसे अवस्थामा पोहोरको डङ्गुरबाट भेटेको कहानी दुनियाँलाई सुनाएर मूर्ख बनाइन्। तर यिनलाई पत्रकार चन्दा थापाले नङ्गाइसकेकी छिन् यसअगाडि नै। जवाफ जान्न चाहन्छ दुनियाँले, जवाफ जान्न चाहन्छ दुनियाँ, तपाईँको घरमा काम गर्ने महिला कसरी दुई जिउकी भइन्? मानसिक रोगको औषधि खाने र आफ्नो विगत समेत बिर्सने अवस्थामा पुगिन्। सारा घटनाक्रमको हामी भन्न विवश छौँ, दीक्षा दिदी, दालमा केही न केही कालो त अवश्य छ। एक न एक दिन असली नियत सारा दुनियाँले चाल पाउनेछ।
यो खबर हामीले यस काठमाडौँ.com मार्फत साबर गरेका हौँ। लालीगुराँस.com को लालीगुराँस टेलिभिजन मार्फत यिनै खबरको सिलसिलाबाट हामी छुटिन्छौँ। फेरि अर्को खबरको माझमा आउनेछौँ। हवस् त, नमस्कार।